हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome back another vlog. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। भिडियो चाहिँ के भन्दाखेरि म अघि रेडी सेडी भएर यहाँ चटक्कै भएर म चाहिँ भाइहरूको स्कुल जान लागेको, भाइहरूको एडमिसन गरिदिनु पर्ने छ। घाम भर्खर लागिरहेछ, बिहानभरि पानी परेर साथीहरू। ल साथीहरू, हामी चाहिँ अब हिँडेको। यहाँ काकी पनि आउनुभएको छ। काकी स्वागत छ मेरो भिडियोमा।
हेलो।
काकीलाई लगेर गएको नि मैले साथी भुवारेर आज। गएको त
छिटो छिटो सक्नुहुन्न कि अहिले?
त्यस्तो कुरा नगर्नु, अहिलेको त मलाई त्यसो नभन्दा हुन्छ।
अनि म त एकैछिनमा सकेको देख्छु त हौ तपाईँले त।
अहिलेको त म
एक दिन आउँछु आचल सकेको जस्तो मात्रै हुन्छ, अर्को दिन आउँदा त पुरै हुन्छ त नि।
साडी नै सकेको हुन्छ। अनि आउनु पनि 3-4 दिनमा मात्र आउनुहुन्छ, अनि 3-4 दिनमा त सक्छु नि त म।
अनि हौ कहिले म त्यसरी सक्नु भन्नु नि।
सकिहाल्नुहुन्छ नि। होइन, मैले त हिजो अस्ति सक्नुपर्ने पो त, त्यो सकेर पनि अर्को थाल्नुपर्ने, अर्को थालेर पनि आचल सिद्ध्याउनै सिद्ध्याउनु पर्ने पो त। अलमल भयो नि धेरै।
ए अस्ति 2-3 दिन नै होइन भनेर।
अनि उमा गयौँ, तल मेलामा गयौँ, साकेला मेलामा। अनि मेरो आज ठिक्क सक्यो। अनि मलाई सादा हान्नु सम्झना भ्याउँछ नि त, अनि अल्छी लाग्छ क्या, जतिखेर बुन्दाखेरि अल्छी लाग्दो रहेछ हौ।
अनि हो नि।
अनि म जान्छु काकीसँग, त बुन्दैन भनेर भने, काकीको पनि काम छैन अहिले भनेर काकीलाई भुवारेर हिँडेको नि।
अल्छी लागेर सुत्दा सुत्दा गरेर ल अल्छी लागेर।
पछि म पनि साथी गर्छु। कहिले सक्दैन अन्त, सक्दैन नि आजको भोलि त सक्दै सकिँदैन।
के को बेबी पिङ्क कलरको लगाएको रहेछ होइन?
बेबी पिङ्क अरे।
अँ अनि भन्दै हुनुहुन्थ्यो मैले
ए यस्तो घाम लागिरहेको छ, अघि बिहानसम्म कत्रो पानी परेको नि।
अघि मैले फोन गरेर सोधेको कि दिदी कहिले सकिन्छ भनेर, अनि त्यहाँदेखि चाहिँ मनमाया त्यही रहेछ क्या, अनि त्यही रहेछ र भन्दै हुनुहुन्थ्यो।
यता यता हेर्नु, टाढो टाढै खै निकै कतिखेर आइपुग्नु।
बेबी पिङ्क चाहिँ कहिले सकिन्छ भनेर सोध्दै हुनुहुन्थ्यो मनमाया कि के अरे राममाया हौ।
ए
अनि भोलिसम्म भन्दै हुनुहुन्थ्यो।
ए भोलि सक्नुहुन्छ, पर्सिदेखि त ऊ त्यो के महँगो बुटै बुन्ने होला नि त।
अँ धारा धारै नै बुझिदिनु पऱ्यो होइन।
ए अन्त सस्तो त काम छैन,
अब सुरुमा चाहिँ पाते नै बुन्नु भन्नुभएको थियो।
ढिलै हुन्छ तपाईँलाई। सुरुमा त नआत्ती बुन्नु नि, पछि पछि आफै फास्ट जान्छ। यता स्कुल चाहिँ कुन भन्नुहुन्छ होला साथीहरू? हाम्रो भाङबारी के पो भिरकुटी स्कुल भन्छ भाङबारी, कतिलाई थाहा छ यो के पो दुर्गा मन्दिरदेखि जानुपर्छ, टाढोको छ त निकै।
अनि नानीहरू चाहिँ केमा जान्छन् हौ?
होइन हिँडेर पनि जान्छ नि, त्यति साह्रो टाढो त होइन हौ।
साइकलमा? ए
झन् छोरा ए केटा भएपछि त पुगिहाल्छ नि।
होइन, उयो रामेको खुट्टा चाहिँ केले घोच्यो
है उसले घोच्यो अरे हौ, काठले घोच्यो अरे हौ।
र त हौ? अघि बिहान म त फोन गरेर बोलाउँदा बरु आउँथेँ।
साथीहरू हामी चाहिँ हिँड्दै हिँड्दै आइपुग्यौँ है यहाँनिर गेट भाइहरूको स्कुलको भित्र छिर्ने। यहाँ त पिपलको बोट पनि कति धेरै नि, यो त पिपल होइन काकी? केटाहरूलाई।
भित्र त राम्रो हुन्छ होला है, होइन?
हजुर कस्तो भित्र?
भित्र त राम्रो छ।
यो स्कुलभित्र छैन नि, स्कुल त नराम्रो छ नि, हुन्छ नि, राम्रो छैन, बन्दै राम्रो छैन त। हेर्नु न यहाँनिर छैन नि स्कुल त नराम्रो, फेरि बनाउँदैछ नि त, त्यही भएर अस्ति यहाँको स्कुल लागेन नि। यस्तो छ त के को, यहाँ आउँदै खेल्छन् होला नि केटाहरू।
पिपलहरूको बोट
घाम छ, हामी चाहिँ हिँडेरै आएको, हिँडेरै जाने। अब स्कुल चाहिँ यस्तो छ, तपाईँहरूलाई पनि एकचोटि देखाउँछु।
नजिकै त रहेछ त अनि,
नजिकै छ नि स्कुल त, हामीलाई एकचोटि आउँदाखेरि यतिको नजिक लाग्यो, नजिकै छ जस्तो लाग्छ म त, जहिले आउनेलाई होइन।
नजिकै छ त अनि।
यस्तो छ स्कुल चाहिँ, दससम्म पो हेर्दा यस्तो छ, विद्यार्थी नै नभएर होला नि, यहाँ त सबै बोर्डिङ पढाउँछ।
ए
नेपाली पढ्ने भनेको त नि अलिक नहुने पैसा छैन हौ यहाँनिर। म त यसो विचार गर्छु होइन, अनि यहाँ चाहिँ एडमिसन गर्नुपर्ने छ।
अँ
ल साथीहरू भरे भेटौँ ल। साथीहरू मैले चाहिँ योभन्दा अगाडिको भिडियो के अरे हाम्रो रामेलक्ष्मीको स्कुल गएको थिएँ नि त म साथीहरू। अनि स्कुलदेखि आएर पनि मैले चाहिँ भ्लग बनाइनँ कि, अनि काकीहरूसँग त्यतिकै गफ गर्दै बस्यौँ। अनि त्यहाँदेखि म काम गर्न थालेँ, काकी घर जानुभयो, अनि म चाहिँ काम गरेँ नि त, काम पनि गर्नु पऱ्यो साथीहरू। बिहान पनि खासै काम गरेको थिइनँ नि त। अनि मैले चाहिँ काम गर्दा गर्दै साडी पनि सकेको छु साथीहरू, साडी। अनि त्यही भएर म बेलुका झारेर देखाउँदैछु तपाईँहरूलाई साडी चाहिँ, किनभने बिहान झारेर देखाउँ भन्दाखेरि जहिले अलमल हुने क्या, अहिले झारिराख्यो भने चाहिँ बिहान सरासरी काम गर्नु काम पनि हुन्छ नि त। अनि जहिले भिडियो बनाउने न्युले कामै हुँदैन साथीहरू। अनि त्यही भएर आज चाहिँ म बेलुकै देखेर नदेखोस्, जस्तो देख्यो त्यस्तै बनाउँछु भनेर म बेलुका भिडियो बनाउँदैछु साथीहरू। भिडियो चाहिँ कन्टिन्यू गर्नु होला। अनि मैले भन्नै बिर्सिन आँटेको थिएँ, भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला, लाइक चाहिँ गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने कति धेरै नयाँ हुनुहुन्छ क्या, सब्सक्राइब नगरेको।
पनि हेर्नु हुँदो रहेछ धेरै, आधी सब्सक्राइबर गरेको आधी सब्सक्राइबर नगरेको। नगरेको को को हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। कसको फोन आएको? मम्मीले, मम्मीलाई अनि गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। नगरेको पनि धेरै हेर्नु हुँदो रहेछ क्या, मैले गएर त्यो हेरेको होइन युट्युबमा गएर, त्यही भएर। अनि सब्सक्राइब नगरेकोले चाहिँ please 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 subscribe र लाइक पनि गरिदिनुहुन्छ। भिडियोको सुरुमा पनि लाइक गरिदिनु। यहाँ देखि देखाइँदैन म साडी निकाल्छु भनेर, अनि तपाईँहरूलाई साडीदेखि निकालेको देखाउँछु ल साथीहरू। जहिले कति देखाएको भन्नुहुन्छ होला, तर म देखाउँछु साडी निकालेको, किनभने आफ्नो मेहनत हो नि त, आफ्नो मेहनत। अब चाहिँ म भाइले समय राखेको छ नि त क्यामेरा, म साडी निकाल्न थालेको। सुरुमा त सबैलाई थाहा छ होला, धेरैचोटि पनि हेरिसक्नुभयो होइन। यसरी काट्नुपर्छ। कति धेरै दिन भइसक्यो साथीहरू यो चाहिँ, यो साडी फालेको चाहिँ, किनभने अलमल भयो योचोटि, धेरै अलमल भयो। भिडियो चाहिँ राम्ररी हेर्नु होला। यता पनि देखिँदैछ नि साडीको, त्यहाँनिर हात पनि देखिँदैछ नि। भाइले बिचरा जान्दैन क्यामेरा समाउनु पनि, न मान्छ फेरि मेरो भाइ अर्को रामेको फेरि मान्दैन नि फेरि। साथीहरू कहाँदेखि काटौँ, यतादेखि काट्दै। साडी त छिटै निस्किन्छ र कस्तो खुसी लाग्छ कि देखिँदैछ भाइ म साडी पनि देखिँदैछ, अलिकति पनि देखाएँ साडी पनि देखिँदैछ त। अलिक माथि माथि उचाल्न, अलिक माथि देखेन भने यसरी निकाल्नु पर्ने हुन्छ साथीहरू। साडी चाहिँ यो पहिला त यसरी निस्किँदैन थियो नि, नयाँ तान भएर होला कि साथीहरू। यस्तो निस्किसकेको छ साडी चाहिँ। यो पर्पल कलरको सटर चाहिँ, अनि बुट्टा चाहिँ ग्रिन स्काई अनि येल्लो। अनि कसलाई चाहिएको छ भने चाहिँ अर्डर गर्नु चाहिँ नबिर्सिनु होला। साडी मनपर्छ भने अनि चाहिएको छ भने कहाँ किन्ने कहाँ किन्ने भन्दै हुनुहुन्छ भने साथीहरू अर्डर गर्नु सक्नुहुन्छ, सस्तो मिलाएर दिन्छौँ हामी। सेतो पनि छ, अहिले दिदीले सेतो पनि बुन्दै हुनुहुन्छ। यो चाहिँ आँचल। ल साथीहरू, मैले चाहिँ होइन साडी पनि निकालिसकेँ होइन, चट्टसँगले पट्याइ पनि सकेँ। अनि यो मेरो डन्ठीफोर चाहिँ के गर्नु आएको, के खोज्नु चाहिँ आएको यो डन्ठीफोर भन्नुहोस् त सबैजनाले। भेत्तङ भुतुङ भइरहेको छु ल काम गरेर साथीहरू, यस्तै हो हामी काम गर्ने मान्छे। डन्ठीफोर चाहिँ किन आएको भनेर नि मलाई रिस उठिरहेको छ कि साथीहरू। साडी चाहिँ यहाँ चट्टसँगले पट्याएर पनि अब यो राख्नुपर्ने हुन्छ र भोलि लानुपर्ने हुन्छ। साडी चाहिँ यस्तो छ साथीहरू, साडी चाहिँ अब बेलुका पो भइसक्यो त साथीहरू। अब खाना खाने अनि सुत्ने, बिहान उठ्ने, काम गर्ने, त्यस्तै छ झन् जिन्दगी नि। साडी चाहिँ यता लानुपर्ने हुन्छ।
Bye bye.
के गर्दैछौ तिमी चाहिँ? होइन सबैजना सुतेको?
के को आमा बाबा सामा
आफ्नो पनि तालमा छन् त अनि साथीहरू त अनि। बाफ्रे।
के को आमा बाबा
अनि भात नखाने आज? भात नखाने?
नखाने नि, खाने।
हँ? रामी चाहिँ हाई भन्दैन, भन्न, हाई भन्न, बाई भन्न, छिटो छिटो भन हाई।
साह्रै मऱ्यो आयो भने।
हाई भन।
नहेरिकन त्यो कमेडी गर्नु लु, नेहाले पो गर्छ बरु। हाई नेहा, ल सब भन्दै न नमस्ते भनेर।
हाई। नमस्ते सेवा सबैजनालाई।
सिर्जना दिदीको युट्युब फ्यामिलीलाई भन न।
सिर्जना दिदीको युट्युब फ्यामिलीलाई।
तपाईँहरू सन्चै हुनुहुन्छ भन न।
तपाईँहरू सन्चै।
ल हेर न, हेर न पैसा छ के गरेको, के गरेको, त्यसो नगर न। यहाँ पैसा तिरेको बिलहरू पो छ त बाहिर।
सामान
पैसै पैसा राखेको छ त झाइसक्यो, यहाँ पनि छ पैसा।
सिधा दिदी उयो माथि।
साथीहरू होइन, म त साडी लुकाउनु आएको यहाँनिर। हामी साडी यस्तोमा लुकाउँछौँ है साथीहरू।
एकचोटि म सिधा दिदीको सबै लगाएको कस्तो देखिन्छ
के हौ?
सबै।
ए अब हुँदैन है। यहाँ हेर न मेरो मेकअप गर्ने सामान सबै लगेर त म कस्तो हुन्छ भन्दै जाँदैछ।
कस्तो झिमिक झिमिक गर्दैछ हौ क्यामेरा चाहिँ, किनभने ब्याट्री लो भइसक्यो नि त साथीहरू। अब ल भेट्दै गर्नु ल, भिडियो कन्टिन्यू हुन्छ, स्किप नगरिकन कन्टिन्यू हेर्नु होला। यो चाहिँ नेक्स्ट डे हो होइन। म चाहिँ यहाँनिर बिहानदेखि काम गरेकै गरेको थिएँ। हेर्नु, अनि आँचल बुन्ने बेला भइसक्यो, आएर सघाउँछ कि अहिलेदेखि नै सुतेको साइली। उठाउनु जान्छु ल म। के म बोलेको सुन्यो कि? बोलेको सुन्यो भने त फेरि अहिले उठ्छ नि, फेरि सघाउँछ नि त। अहिलेदेखि नै सुतेको, पोचा लगाएर सुतेको 10 बजी, कति बजीदेखि, 11 बजीदेखि, अहिले 1:30 भइसक्यो। उठ्नुपर्छ कि पर्दैन? उठ्नुपर्छ कि पर्दैन? हँ? उठेर सघाउँछ कि भनेको त के को सुतेको सुतेको हौ? दिउँ तेरो चम्मु। यता मेरो जेठीजी चाहिँ काम गर्दै हुनुहुन्छ, हाई गर्दै हाई गर्दैन। स्वागत छ तँलाई। हाई गर्नु। चुपिँदैछ तर। दिदीले चाहिँ खतरा यहाँ सेतो वाइट साडी बुन्दै हुनुहुन्छ।
साँच्चै
अनि साँच्चै त अनि एकछिन भ्लग बनाएको हिजोको जोडौँ भनेर क्या। सेतो साडी बुन्दै हुनुहुन्छ, सेतै लुगा लगाएर। सम्झना उठेर सघाउँछ कि भनेको हाम्रो लसुन राखेको हेर्नु नि। सोल्टिनीहरूले पठाइदिनु भएको अरे। स्टेप बाई स्टेप लसुन। यहाँ एक, दुई, तिन, चार। मजाले यता पकाउने, यतादेखि निकाल्ने, यता पकाउने साथीहरू। उठेन छोरी, ओइ। दिन्छु नि म अहिले। उठिनस्? हँ? के गर्दैछ यहाँ चाहिँ? हँ? अब यता आएको हो, यहाँ मलाई बोक्छ कि भनेर आएको नि। हेर त, मलाई दिएको, ऊ, यो दिँदाखेरि मान्छ भनेर क्या, मलाई बोक्छ भनेर। यो यसरी दिन्छ क्या उसले। ऊ भनेको त हो। ऊ। अँ, म बोक्दिनँ, म भ्याउँदिनँ, बोक्दिनँ म। अहँ, अहँ। यहाँ हेर्नु कसरी आउँछ है। ए। कितना कितना प्यारा है यहाँ। पिसाब फेरेको छ कि क्या हो? किन हेर्नु भएको? किन हेर्नु भएको? झगडा गर्दै थियो क्या यो अघिदेखि? आज सुई लाउनु लानु पनि छैन होइन? यता आउनु न यता। यहाँ सुतौँ न यहाँ, यहाँ आऊ यहाँ। यहाँ आउनु न यहाँ। आउनु न भनेको हौ। हाई गरिदिनु। यहाँ सुतेर, यहाँ सुतेर। हाई। यता, यता, यहाँ, यहाँ, यहाँ। यहाँ हाई गरिदिनु न सुतेर। ए, के को हाई गर्छ नि, एकछिन ढल्किदिएको नि साथीहरू, अल्छी लाग्यो काम गर्दा गर्दै। यहाँनिर पिम्पल आएर हेर्नु न। के खोज्ने यस्तोमा पिम्पल आएको रिस उठेर म नि। एउटा पिम्पलले पुरै अनुहारलाई कस्तो नराम्रो देखाउने। न्यु नेल पलिस, नेल पोलिस, नङ पालिस होइन, नेल पोलिस। दिदीले ल्याउनु भएको रहेछ नि, लगाएको मैले पनि। मैले अब दैलोमा पनि पाल्दैछु हेर्नु ल, अहिलेको यतिको छ होइन। भोलि पर्सि कस्तो हुन्छ र यस्तै बनाउँछु क्या म, यस्तै यस्तै। भ्लग चाहिँ केही पनि छैन होइन, अनि यस्तै घरमा जे गर्छु त्यही बनाएको क्या। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल। मान्छेहरू हेर त, मान्छेहरू हेर, मान्छेहरू हेर। अब यहाँ सम्झना चाहिँ भर्खर नुहाएर अब चाहिँ भर्खर बुन्नु आयो है, मैले उठाएर। मेरो दिदी चाहिँ खाजा बोकेर आइसक्यो। हिजो उब्रेको करेन्ट चौचौ थियो नि त हामीले। गान गर्दा उब्रेको, अनि खाइदिने हामी दुईजना चाहिँ। यो यहाँ, ओके। टाटा पुग्यो नि त।
खै कैँची यहाँ
ल्याउने?
चाउचाउ खाने हिजो उब्रेको साथीहरू।
मैले उयो लगाएको थिइनँ कि।
देखिँदैन देखिँदैन।
मैले
ए हिजो उब्रेको थियो दुईवटा, तिनवटा उब्रेको थियो, एउटा काकीलाई बनाइदिएँ हिजो खाजा। मैले त उब्रिएँ नास चपस्टिक राम्रै ब्युटी पनि भएको छ त आज त। त
सनस्क्रिन लगाएको।
चपस्टिक ल्याएको छु म चाहिँ। अघि मसला खोलिहालेँ शान्ति। ए यहाँ छ त, अनि यहाँ पनि छ नि मसलाहरू छिटो उब्रिन्छ करेन्ट चाउचाउ खायो भने साथीहरू। डन्डीफोर निस्केर फेरि यस्तो नराम्रो माथि झन् झन् नराम्रो देखिरहेको छ मलाई चाहिँ। त्यो त मैले
कति लगाउनु?
बाउले छपेर नलगाए मार्छ त खाना त नखाने के खाने?
हेर्नु मन लागेको छैन।
अहिले उठेर नुहाएर फ्रेस भएर बनिँदैछ म।
म करेन्ट खाएर हग्छु त खान।
त्यो साह्रो चाहिँ नभन्न।
खै।
म चिया खानु मन लागिरहेको छ, चिया पकाउनु पऱ्यो, चिनी छैन।
छोए पका त के छैन चिनी।
खै यो घरमा थाहा छैन के कसो छ।
हे साइली तिम्रो मायामा बाउकी।
पूजा सार्की फिल्म हेरेको अरे।
म त हेर्ने कथा एकछिन हेरेको मजा आयो। हेर्ने कथा अहिले चलेको छ नि सोनाम भोट्टा कि ए सोनाम के के को अँ त्यसको हेरेको नि।
त्यो केटी होइन एउटा त्यो खतरा भएर त्यो उयोकै छोरा हो कि कसको त्यो?
त्यो तर विकट भए पनि ठाउँ चाहिँ मान्नै पर्छ, त्यस्तो ठाउँहरू चाहिँ सबै राम्रो।
त्यस्तै भयो त्यहाँको मन अडेको होला क्या।
अन्त न जस निस्किनु नमानेको बाहिर होइन, गर्मीमा सक्दैन अरे नि त। अघि मैले हेरिसकेँ हेर्ने कथाको थोरै छ अब।
त्यो जति दुःख भए पनि त्यो ठाउँहरू हेर।
अन्त थोरै राम्रो छैन नि।
बिहे गरेको छैन।
भर्खर पऱ्यो।
त्यस्तो भएर कति पढेको रहेछ। दाजुलाई शिक्षा दिइरहेको रहेछ त्यहाँनिर।
मुख रसे साथी हो सिद्धिएन। रेडी भयो हाम्रो चाहिँ यहाँनिर सस मसला गरेर खाने हो। त नखाने खाँदैन यो काबु भयो हिजो खाँदा।
खाइँदैन।
म त काबु हुँदिनँ त, हिजै बेलुका पनि खाएको।
हिजो कहिले खाइदियो मेरो साथी? होइन, खाइसकेको थिएन नि, खाइसकेन।
शान्ति र मैले खाएको।
साग पोल्छ र पनि।
र साग पनि पोलेन त नि शान्ति। त हिजो मुखमा त्यति साह्रो पिरो थिएन नि, साह्रै चाहिँ थिएन है।
हिजो त्यो स्वादै हराइगयो नि। यस्तो यस्तो गिलो थिएन नि। नराम्रो पर्ने रहेछ नि त।
के
साह्रो तारी हालेँ नि मैले। निस्क्यो निस्क्यो है।
हुन्छ?
छिटो ठिकै नि अब सुरु सुरुमा कहिले छिटो चलाउँछ हौ धन्नाको।
साह्रो छिटो त चलाउँदैन होला ढिलो ढिलो, तर काम क्लियर गर्छ जस्तो लाग्यो मलाई। नानीहरू चाहिँ लास्टै सफा राख्ने रहेछ, म चाहिँ सोचेको थिइनँ।
मन्जना काकीको कुरा आउँदैछ है। काकी तपाईँ मस्किँदै हेर्नु ल भन्नु नि, हेर्दै हुनुहुन्छ होला काकीले।
होइन, अन्त अनि अलिक यस्तो के अरे, नानीहरू चाहिँ लास्टै सफा राख्ने हो, लुगाहरू चट्टले लगाइदिने।
तपाईँले कति छिटो सारिसक्नु भएको नि होइन? पाते छिटो सक्नुभएको नि।
ओइ होइन, मसला अलि हालौँ।
हौ अरे ल साह्रै छिटो सक्नुभयो नि अन्त साह्रै सकेर।
साथीहरू अहिले चाहिँ बेलुकाको समय भइसकेको छ, हामी चाहिँ हिँड्नलाई निस्किसकेको। यहाँनिर मौसम हेर्नु न,
साइकल के जान्छ? के पनि साइकल लाने
एकछिन हिँडौँ भनेर हौ साथीहरू, काम गर्दा गर्दा दिउँसोभर अनि एकछिन हिँड्नु जाउँ भनेर यहाँनिर टोलीहरूलाई रेडी गर्दा, टोलीहरूलाई निस्कन भनेको निस्केका छैनन्।
कि साइकलमा जान्छु म।
कस्तो राम्रो मौसम भइरहेछ, वा मजाले देखाउँछु ल म।
यसलाई पनि साइकलमा लानु?
वा के साइकलमा लान्छ यसलाई त? साइकल गुड्दैन जस्तो साइकल।
त्यो डङ बनाएको
माथि माथि के को गीत हो यहाँ भिडियो बनाउँदैछु म। हाम्रो जेठी दिदी पनि प्रस्थान भइसक्नु भएको छ। अनि साइकलमा होइन, साइकल गुड्दैन, साह्रो हुन्छ। टाउको चिलायो साथी, टाउको पो सिरियस गरी बनाउँदै रहेछ त म। कसरी पो साइकल लान छ? साइली चाहिँ नुहाएर छुट्टै परिरहेछ गन्दै।
ऊ जतिको गन्दिने फेरि कोही पनि छैन यो घरमा, लास्टै गन्दिने छ है।
छैन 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 छैन,
यहाँनिर काखी गनाएर नसक्नु भएको, काखी गनाएर नसक्नु भएको।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
अरूलाई भन्नु जान्छ फेरि।
झुट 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 हो यो कुरा, सब झुट हो।
यो अनुहार चाहिँ किन सेतो देख्नुभएको छैन नि, सनस्क्रिन लगाएर त गाइस।
ल आज सनस्क्रिन हावा नबोलै, आज त मैले के लाग्छ
यहाँ यसो गर्दाखेरि ऊ लाडै हो नि, ऊ लाडै हो नि।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
केही लाग्छ छैन। काम गर्ने मान्छेले कहाँ सनस्क्रिन लाउनु, लगाउँदा त हुन्छ कि, तर अल्छी लाग्छ मलाई। लगाएको छुइनँ साथीहरू। हामी हिँड्न गएको यहाँ पुत्र पुत्राहरू सबै हामी देखाउँछु, के हुँदैन देखाउँछु। 0.5 बनाएको अग्ली देखाएको छ भने ए हो, यहाँ खेसेलाई पनि लानु आँटेको कि बोर हुन्छ नि त बुढाहरूलाई पनि साथीहरू, त्यही भएर
त्यो साइकलमा लान्छ, बोकेर लान्छु नि त। खेसेर हिँड्ने होइन, हिँड्ने हिँड्दै लान्छु न खेसी पनि।
किन बोकेर लानु यति के हो यसमा लानुपर्छ क्या।
अँ कुद्छ त, हिँड्छ त।
कुद्छ तिर अहिले अलिकति कुदेर खान्छ। गोल कहाँ लडाएको थियो त, लडाएको थियो आज।
उयो हाँस्यो फेरि।
आयो उसको बुवासँग
तपाईँ पनि जानुहुन्छ अब?
म यता पर जाने साइकल बनाउनु।
साइकल लाने हो नि, कसले लाने साइकल हाम्रो चाहिँ? शान्तिले? शान्ति साइकल लाने?
त्यहाँ पर हाम्रो भाइ छैन नि, उपर छ होला कि, छिट्टो घर जानु अरे भनिदिउँ ल।
कहाँ?
साइकल लाने सुन न।
के अरे भात पकाउनु पर्ने छ अरे, सन्ची सम्राटहरू हिँड्नु गएको छ अरे, भात र तरकारी काट्दै साह्रै बच्छ क्या यो भाइको साइकल त।
हौ ढोका बसिसकेको छ। खेसे खेसे हाई गर, ओइ खेसे खेसे हाई गर, ओइ खेसे हाई गर न, हाई गर न।
तपाईँको फोन पनि त्यही छ है।
दाइको साथीहरू लिएर आउनु।
चप्पल चाहिँ मेरो साथीहरू फोहोर भइ मरेको चप्पल खै नि आज।
नमस्कार। आयो यो चप्पल हेर्दै देख्नु होला यसो गतिमती कस्तो छ।
मलाई अहिले फोहोरी भनेको कि मलाई बिल्ला गरेको नभएको नभएको कुरा भनेको भनेको छ साथीहरू।
ओ यो त यता पछाडि नै पो फर्किँदैन।
नानी
अँ नलैजाऊ न त, लाने साइकल
आउँदैन गएको न।
अनि यो साइकल आउँदैन
अन्त म यहाँ भिडियो बनाउने भनेर त नत्र म लान्थेँ नि।
भित्र राखिराख।
फेरि साइकल चलाउनु मन लागिरहेछ मलाई,
म पर गएको साइकल बनाउनु त्यहाँ ल्याइदेऊ ल, कति के भने हिसाब गरेर दिनु।
ओइ नेहा, यसलाई त म त म बटालु भयो न।
म अब यो बनाएर फर्किहाल्छु। कति लाग्छ बनाउनु त?
साइकल लगाइदिउँ कि नलगाइदिउँ भयो साथीहरू।
उता ढोका।
ल साथीहरू बेलुका पनि भइसकेन, यो बुढाबुढीलाई तेरङ तुरुङ तेरङ तुरुङ भन्नु नि, तेरङ तुरुङ बुढाबुढीको एउटा के भने एउटा के भनेर हुन्छ, अनि मिलाउनु पर्ने हुन्छ। अन्त रात परिसक्यो, हामी हिँड्नु निस्केको, हाम्रो सन्तानहरू सबैजना हामी हिँड्दैछौँ।
यसले त के अल्छी लाग्ने भयो यो खानेको
यसलाई भन्छ मर्निङ वक होइन कि, मर्निङ वक चाहिँ होइन, यसलाई नाइट वक।
सम्झना राम्रो।
दुईजना खतरा भर्खरै साइकलमा चढेर खै। ओइ खेसे, खेसेलाई त फेरि मजाको छ नि। खेसे खेसे हौ, यसलाई पनि खासो चाहिँ हिँडाउनु पर्ने हो नि होइन, थाहा चाहिँ तर हिँड्दैन धेरै।
ढुङ्गा उतारेको।
खेसे हेर भन्दै भयो हेरेन त।
साह्रै डिस्टर्ब गरेको
ओइ खेसे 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 कसै नहेरेको होला हौ साथीहरू।
म बोल्दिनँ,
रात पऱ्यो अब चाहिँ झमक्कै भयो। यता चाहिँ निस्किन्छस् भनेर म पछाडि बनाउँदैछु, अलिक छिटो हिँड्न भनेको। भरे आयो नि म मट्टी आयो, मेरो भुँडी आयो, मेरो भुँडी आयो भन्छ।
मकै पाकेछ नि।
मसिनो छ तर ए गोड छ अरे, अनि त्यति पकाउनु आम्मा हो।
सम्झनालाई त मैले क्यामेरामा फोरी भनेको कि नभएको नभएको मलाई किन सेतो आएको जान्छ, सनस्क्रिन लगाएर सेतो आएको क्यामेरामा हौ त्यसो भनेर हेर्नु।
कति छ यो मकै यो चाहिँ आएर।
मेरो चप्पलै यस्तो छ अरे
ए कतिचोटि देखाएको तेरो कति भने देखाइदिए।
होइन, सम्झनाले भनेको भन्दैछु क्या म। के देखाउने र? तेरो नाक चाहिँ देखाउनु पर्छ यहाँ, तेरो नाक। हामी चाहिँ हिँड्नु जाँदैछौँ है साथीहरू, मजा आउँछ नि बेलुका बेलुका यसरी हावा खानु मजा आउँछ। तपाईँहरू पनि हिँड्नुहोस्, आफू स्वस्थ रहनुहोस्, आफू स्वस्थ रहनुहोस्, हिँड्नुहोस् बेलुका बेलुका, बिहान बिहान हिँड्नुहोस्, आफू स्वस्थ रहनुहोस्।
बाबु गोली बनाइदिन्छ। तर के गर्नु र महिनामा एकचोटि।
उहाँहरू चाहिँ एकचोटि, म चाहिँ जहिले हिँड्छु भनेर गफ लाउनु नि। आफू हेर्नु न यहाँनिर कति धेरै अन्त यहाँ सानो बोटमा कति फलेको हौ। यहाँ त अस्ति तेरो साथी दिदीले पो राख्नुभएको क्या हो नि दोकान होइन? अन्त अनि चटपटे खाने पैसाहरू ल्यायो न साथीहरू।
पैसाको त नामको थिएन त,
मौसमी चटपटे खाने पैसाहरू ल्यायो न।
हजारको नोट ल्याएको छ भन।
दिमाग खै बढिन्छ होला यहाँ त कतै पुग्ने बाटो छ।
अँ आ मान्छे कहाँ पर पर घारीमा लाग्छ ढेँडा तरकारी त त्यहाँभित्र
इन्सपायर स्कुल जाने बाटो साथीहरू। के हो अम्मो लिची कसरी फलेको?
के हो
लिची पाक्ने बेला सिजन हो
साथी लिची किन्नु जानु पर्ने हो यो केटाकेटीलाई।
होइन? अहिले लिची किन्ने बेला भएको, पाकेको जस्तो छ त साथी है। साथीहरू देख्नुभयो तपाईँहरू, यहाँ फलेको रहेछ हौ, यस्तो राम्रो देखेको छैन, बेलुका भयो नि त। देख्नुभयो मनमा लिची हेर्नु त साथीहरू, लिची लिची हेर्नै चित्त बुझाउने, अरूको के गर्नु, हेर्नै चित्त बुझाउने हिँड्नु। अन्त हेर्नै चित्त बुझाउने भनेको हेर्दैमा त ढुङ्गाले दिँदैन होला नि, आफू पनि हान्नु नि। लिची आँप फल्ने सिजन साथीहरू, जहीँ तहीँ झुन्डिराखेको मात्रै देखिन्छ।
मिठो कहिले दिनले दिनुभयो कि हामी हिँडेर आउँदाखेरि त
यहाँ आँप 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 साथीहरू देख्नुभयो, यस्तो यस्तो भन्थ्यो त, के गर्नु, चोर्नु खान्थ्यो आँप।
चोरी चोरी
चोरौँ न।
हेर सबै हिँड्नु हिँडेको।
गर्मी सिजन पनि त गर्मी छ, हिँड्छन् नि अब गर्मीको बेला साथीहरू। कसो कुकुर हो, मलाई नै टोक्नु जस्तो गरेर आयो त, म त भिडियो बनाउँदै हिँड्दैछु नि, यो चाहिँ हाँसेको फेरि कुकुरले खेदायो। कसो कुकुर हौ? होइन म त के गर्नु आएको जस्तो लाग्यो नि, हेरिसक्यो नि है, आएको जस्तो लाग्यो त आउँछ फेरि, हेर्छु हेर्छु फेरि यता त आउँछ, मैतिर आउँदै रहेछ कि।
तँलाई त्यो त जन्मिनै कुकुरले टोक्ने घुँडा लिएर आएको छ कि क्या?
हो त, अब चाहिँ मेन रोडमा आइपुग्यौँ है हामी साथीहरू।
उसको दिमागै उयो भयो।
साथीहरू हामी चाहिँ यहाँ जाँदैछौँ। कसरी लाइट पो बलेको फेरि हो, साइकल मजा आएछ अहिले चाहिँ यो पिचमा चाहिँ साथीहरूलाई मजाले रोसेछ आफै। के भयो फेरि बहादुरेलाई?
यहाँनिर खुट्टा तल पेल्छ चप्पल।
बहादुर म जे पनि भन्छ नि यसलाई त, फेरि यसलाई जे पनि बहादुर भनेको त राम्रो पो छ नि। बहादुर बहादुर भनेको त जेमा पनि जे पनि गर्न सक्ने मान्छे हो क्या, बुझिस् तैँले मेरो दिदी? बुझिस भन्छ। ए साह्रो कमेडी गर्छ। ऊ त्यो कुकुर पनि आयो त अनि मलाई त आज कुकुरले टोक्छ कि क्या हो।
हेलो हेलो
हेलो भाइहरू,
हेलो।
हेलो भन्दैछ भाइहरू क्यामेरा देखेर। आजभोलिको बुढाबुढीहरू सबै क्यामेरासँग डराउँदैन नि त। यहाँको फेरि यहाँको फुचाफुचीहरू फेरि हाई हेलो भनिदिइहाल्छ क्या। गाउँ गाउँको चाहिँ अलिक हुँदैन भन्नु नि। तँ चाहिँ के भन्दै हिँडेको अरे, खालि रिसाउँदै हिँड्छ कि चाहिँ, कति रिसाएको होला भन्छु म। हाम्रो ठुलो चाहिँ पर पुगिसक्यो, पर पर देखाउँछु ल एकचोटि। के एउटा छ खेसो चाहिँ। ल साथीहरू, यो चाहिँ नेक्स्ट डे, फेरि 3 दिनको भिडियो मैले तपाईँहरूसँग जोड्दैछु। अनि म चाहिँ हिजो हामी हिँड्नु गएको थियौँ नि होइन, हेर्नुभयो होला भिडियो।
अनि बिहानै उठेर म चाहिँ नुहाएँ, किनभने धागो थिएन नि त बुन्ने। अनि डन्डीफोर चाहिँ हेर्नु न साथीहरू, के भएर आएको। अनि बिहानै नुहाएँ, अहिले 7:30 जति भयो। अनि भिडियो इन्ड गरौँ भनेर साथीहरू। मौसम चाहिँ यस्तो छ, हेर्नु ल। ऐना पनि रहेछ के त, हेर्नु न है, पानी खतरा पानी पर्न लागेको छ, हिजो पनि पऱ्यो। मेरो भाइ हाई भन्दै भाइ।
हाई।
मेरो भाइ बाटो छ। अनि यहाँ हाई गर, गुड मर्निङ छोरी। हाई गरिदेऊ। कति बाटी बाठा छन् हाम्रो घरमा हरू। अनि भिडियो हेर्नु होला, के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला। सम्झना हाई भन्दै लाइक पनि गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। धेरै हुनुहुन्छ सब्सक्राइब नगरिकन नगरी हेर्ने, सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। Bye bye.